तो 안녕하세요 साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। इपिएस फरेस्ट्री सेक्टर सम्बन्धी सूचना आएको छ साथीहरू, वन सम्बन्धी सूचना आएको छ साथीहरू। तपाईहरुले थाहा पाउनु भएको थाहा पाउनु भएन, यदि थाहा पाउनु भएको छैन भने साथीहरू यो भिडियो हजुरहरूले अन्तिमसम्म हेर्न सक्नुहुन्छ हैन। इपिएस द्वारा हैन कोरियन भाषा पढेर कोरिया जाने सपना बोक्नु भएको छ भने नयाँ सूचना आएको छ हैन। फरेस्ट्री सेक्टरमा रोस्टर परिवर्तन भएका आवेदकको अन्तिम नामावली प्रकाशित सम्बन्धी सूचना है। यस शाखाले फरेस्ट्री सेक्टरमा रोस्टर परिवर्तन गर्न चाहनेको लागि प्रकाशित गरिएको सूचना अनुसार सेक्टर चेन्ज गर्नका लागि आवेदन दिएका 5077 जना आवेदकको सूची एचआरडी सर्भिस अफ कोरियाको 29 अगस्त 2024 को पत्रबाट फरेस्ट्री सेक्टरमा निवेदन पेश गर्ने 577 जनाको नै सेक्टर परिवर्तन भएको भनी विवरण प्रकाश भएको हुँदा सरोकारवाला सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ साथीहरू हैन। रोस्टर परिवर्तन हुनेहरूको विवरण यसै साथ संलग्न छ साथीहरू। नेम लिस्ट पनि आइसकेको छ साथीहरू। जतिजनाले आवेदन भन्नुभएको थियो उनीहरू सिलेक्ट हुनुभएको छ कोरिया जानको लागि हैन। फरेस्ट्री फाइनल नेम लिस्ट हैन, चेक your name हैन। फरेस्ट्री सेक्टरमा चेन्ज गर्नुभएको सम्पूर्ण 577 जनाको सेक्टर चेन्ज भएको छ। सम्पूर्णलाई बधाई र इस्युको लागि एकदमै शुभकामना साथीहरू हैन। All the best for your future साथीहरू हैन। हजुरहरूको final list of industry change to फरेस्ट्रीमा साथीहरू को कसको छ हजुर आफ्नो नामहरू हेर्न सक्नुहुन्छ है साथीहरू। इपिएस टपिक नम्बर, हजुरहरूको नेम हेर्न सक्नुहुन्छ। डेट अफ बर्थ कति कति हो हैन, जेन्डर मेल हुन्छ कि फिमेल हुन्छ हैन, expiry date of job roster हैन, सकिने जब एप्लिकेसन फर्म भनेको छ रोस्टरको सकिने डेट पनि भनेको छ साथीहरू हैन। फरेस्ट्रीमा चेन्ज गरेको साथीहरू कता हुनुहुन्छ हाजिर लगाम त साथीहरू हैन। एउटा छुट्टै ग्रुप बनाउनु पर्यो अनि हैन इस्यु भएको भएन वा थाहा हैन फरेस्ट्री सम्बन्धीको न्युजहरूको हैन सेयर पनि गर्न सकिन्छ साथीहरू। हजुरहरूको हैन एप्रुभ डेट पनि कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू हैन। फरेस्ट्री सेक्टरमा हैन सम्पूर्ण हैन 577 जनाको चेन्ज भएको छ। सम्पूर्णलाई बधाई र इस्युको लागि शुभकामना साथीहरू हैन। इस्यु सबैको होस् र सबैजना हैन कोरिया जाने सपना पनि पुरा होस् र जति पनि हैन एग्रिकल्चर सेकेन्डसिपमा पास हुनुभएको विद्यार्थीहरूको पनि इस्यु भएर कोरिया जाने सपना पनि पुरा होस् र हैन फरेस्ट्रीको हैन फरेस्ट्री सेक्टरतर्फको हैन इस्यु डेट चाहिँ सेप्टेम्बर 2 सम्म सार्वजनिक हुने सम्भावना छ साथीहरू। त्यसैले हैन वेट गरौँ साथीहरू हैन। हजुरहरूको हैन को कसको इस्यु भयो को कसको भएन अब हजुरहरूको हैन फिक्स हुन्छ साथीहरू हैन। आशा गर्दछु, आशा गरौँ कि हैन साथीहरू सबैको इस्यु भएर सबैजना हैन फरेस्ट्री सेक्टरको कोरिया जान पाओस् साथीहरू हैन। यो नै हो अपडेट साथीहरू हैन। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि हैन च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट पनि गर्न सक्नुहुन्छ र एउटा मिठो कमेन्ट गरेर जानु होला साथीहरू हैन। केही बुझेन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू हैन। हस् त अर्को भिडियोमा भेट्छु। आजलाई भिडियो यति नै साथीहरू, फेरि पनि अर्को भिडियोमा भेट्छौँ। नमस्कार, 감사합니다।